चिनिया राष्ट्रपति सिजिन्पिन र प्रधानमन्त्री केपी शर्मा ओली बीच रविको विषयमा पनि बहस हुन सक्छ, छलफल हुन सक्छ।
चाइनाले अनुसन्धान गरेको छैन। चाइनिज रिसर्च सेन्टरले नेपालमा आगामी दिनमा रासोपाले आँधी तुफान ल्याउन सक्छ भनेर अन्दाज गरेको छ। त्यसकारण ऊ त भविष्य हेर्छ नि, त्यसैले चासो राखेको हुनसक्छ। रवि लामिछानेको बारेमा चिनिया कूटनीतिज्ञहरूले केपी शर्मा ओलीज्यूसँग कुराकानी प्रश्न उठाउन सक्छन्।
ए ढल्न पनि सक्छ हैन?
सुन्नु न, जे पनि हुन सक्ने भयो। म त चाहन्छु नढलोस्, सरकार कायम रहोस्। अब ढल्यो भने के हुन्छ? अनन्त सम्भावनाको खेल हुन्छ। घोड रेसको, घोड सवारीको, कालो औँसीको रातको कालो घोडा साबित अत्यन्तै चतुरो, परम चतुरो प्रचण्डले जहाँ पनि दाउपे चढाउन सक्छन्। त्यही भएर केही भर छैन। ऊ देख्नु भएन, जेलमा गएर रवि लामिछानेलाई भेटेर तारतम्य मिलाए। गुहारले रासोपाको तयारी छ, यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ र यो अन्तर्राष्ट्रिय चासोको विषय छ। अब विद्या भण्डारीज्यूको कुरालाई लिएर अब त रासोपाको सभापति भए भयो, अब रवि लामिछानेसँग एकता गरे भयो भनेर एकाथरी सङ्कीर्ण मान्छेहरूले एकतारे बजाए। म उहाँहरूलाई के भन्छु भने रवि लामिछाने के अछुत हुन्? रवि लामिछाने के यो देशलाई डुबाउने मान्छे हुन्? महाकाली सन्धि रवि लामिछानेले गरे हो, टनकपुर सम्झौता उनले गरे हो, अनि यत्रा यत्रा ठुला भ्रष्टाचारको नाइके उनी हुन्, उनले यो देश बेचेको हो? होइन। रवि लामिछानेले यो देशमा केही गरौँ, युवाहरूलाई रोजगारी दिउँ, देशमा नयाँ विकासको संरचना बनाउँ भनेर प्रयत्न गरेको। त्यही भएर अहिले जनताले भैरवाको चुनावमा एउटा ट्रेलर आउँदैछ, तपाईँ हेर्नुहोला।
म्हणजे रासोपा नै जित्ने जस्तो लगभग पक्का जस्तो।
अब एउटा कुरो, म नेकपा एमालेमा छु, मेरो राजधर्म भनेको नेकपा एमाले जितोस् भन्ने छ, तर म भोटर होइन त्यहाँको। म के सुन्दैछु भने रासोपाको पक्षमा त्यहाँ तुफान आउँदैछ, त्यही भएर गगन डराइरहेछन्। गगनले अहिले प्रशंसा गरेको कारण अब भोलि राजनीति हो हेर्नु, आज सासूको पालो, भोलि बुहारीको पालो, कुनै दिन गगन थापालाई रवि लामिछानेले आफू जहाँ बसेको त्यही ठेगानामा लैदियो भने के हुन्छ? ल ख्याल गर्नु त, गगन थापालाई रवि लामिछानेले त्यही ठाउँमा लगिदियो भने के हुन्छ भोलि?
अब अलिकति विषयान्तर हो, तपाईँले यो विषयमा काफी कुरा गरिसक्नु भएको छ। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभएको छ, उहाँ 18 गते फर्कँदै हुनुहुन्छ, तर प्रधानमन्त्री ओली सर्वोच्चको कटघरामा हुनुहुन्छ। 17 गते पेशी छ उहाँको सरकार विरुद्ध, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार विरुद्ध यो सरकार असंवैधानिक भयो, यो सरकार कामचलाउ हैसियतमा पुग्यो, केयरटेकर भइसक्यो। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएसँगै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। त्यो प्रावधानलाई कुल्चेर यो सरकार अघि बढेको हुनाले यो सरकारको वैधता सकियो भनेर अधिवक्ता वीरेन्द्र केसीले हाल्नुभएको रिट उप अब 17 गते पेशी छ। योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते सरकारलाई समर्थन फिर्ता लियो र जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपाले असारको 31 गते समर्थन फिर्ता लियो। तपाईँसँग संवाद गर्दा गर्दा भदौ 14 गते भइसकेको छ, 1.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। त्यो हिसाबले 30 दिनभित्र समर्थन, 30 दिनभित्र विश्वास मत लिनुपर्ने व्यवस्था उप, संवैधानिक प्रावधान उप यो सरकारले विश्वासको मत लिएन। त्यो हिसाबले अहिले सर्वोच्चले नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालले चाहिँ समर्थन फिर्ता लिएको लिखित कागजात मगाउन, त्यो झिकाउन आदेश गरेको अवस्था छ। 17 गते पेशी छ। प्रधानमन्त्री चीन भ्रमण यता नेपालमा उहाँको सत्ता नै ढल्ने अवस्था जस्तो अथवा प्रधानमन्त्री चीनमा हुँदाहुँदै यता पद गइसकेको अवस्था हुन सक्ने भनेर कतिपयले विश्लेषण गरेका छन्। के हुन्छ होला यो मुद्दा हेर्नुहोस्, संवैधानिक प्रावधान खुल्चेर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्न मिल्छ?
अब कतिले चाहिँ प्रधानमन्त्री चीनमा सरकार दुर्दिनमा भनिरहेछन्।
हो,
मैले त एउटा अर्को आँधी आउने पनि देखाएको छु है, योभन्दा अगाडि म भनिदिन्छु। यो अगाडि म एउटा कुरा भन्न चाहन्छु, हुन त विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको अध्यक्ष किन हुन नपाउने? उहाँ हुन सक्नुहुन्छ, उहाँले योग्यता बनाउनु भएको छ, हो बोल्नु भएको छ होइन, बकैदा भिडियोमा आएको छ।
होइन, योभन्दा अगाडि 6 महिना अगाडि उहाँले बोल्नुभएको भयो, हो, केपी ओलीले बोल्नु भएको छ
अहिले चाहिँ उहाँ अयोग्य कसरी भयो भनेर पनि बहस चलिरहेको छ।
होइन?
मैले
उहाँ त अहिले त फेरि अस्ति त एमालेको बैठकमा उहाँ लडे पनि हार्नुहुन्छ होला भन्नुभयो।
सुन्नु, नेपालको इतिहासमा अहिलेसम्मै नभएको आन्दोलन, अहिलेसम्मै नभएको सर्वक्कै जनताको आम जनसमुदाय उठेर नेपालको आकाशमा, आन्दोलनको आकाशमा अनिष्टका चिलगिद्धहरू घुम्ने मैले सम्भावना देखाएको छु।
हो
ए साँच्ची फेसबुक, ट्विटर अनि त्यसपछि अन्य सामाजिक सञ्जालको लागि दिएको अल्टिमेटम त 3 दिन बाँकी छ, याद गर्नुहोला, 3 दिन, अब 4 दिन गुज्रिसकेका छ।
हो,
पृथ्वी सुब्बा गुरुङज्यू सञ्चार मन्त्रीको हैसियतले उहाँले क्याटेगोरिकली क्याबिनेटको निर्णय सार्वजनिक गर्ने ठाउँमा अब सामाजिक सञ्जाल दर्ता नहुन आएमा, जस्तो टिकटक मात्रै दर्ता भएको देखियो, टिकटकमा अरू के अरू मलाई लाग्छ दर्जनौँ यस्ता एप्सहरू नेपालमा दर्ता भएका छैनन्। खास गरी फेसबुक र युट्युब पनि दर्ता छैन होइन, युट्युब पनि दर्ता छैन।
याद गर्नुहोला, फेसबुक, युट्युब नेपालमा दर्ता गर्नु, यहीँबाट मोनिटाइज गर्नुपर्छ भन्ने चाहना त ठिकै हो, तर यो दर्ता नगर्दा रोक्ने भन्ने कुरा छ नि, यसले नेपालमा तपाईँको लाखौँ लाख मान्छे सडकमा आइदिन सक्छन्।
हो हो, अरबौँ रेमिटेन्स भित्रिएको त फेसबुक र युट्युब कारणले।
हो, अरबौँ रेमिटेन्स भित्रिन्छ, धेरै मान्छेले रोजगारी पाएका छन्, धेरै मान्छे इङ्गेज भएका छन्। यत्रो बेरोजगारको भिडलाई तपाईँ थाम्न सक्नुहुन्छ? तपाईँ किन डराइरहनु भएको छ? यो गगन थापाजीको पनि आन्तरिक पोलिसी हो के मिडियामा हामीभन्दा ज्यादा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ आदि इत्यादि केही नभए पनि मन्त्रीको भन्दा ज्यादा
ए उहाँहरूको धेरै चर्चा भएन, बाले गगन थापा जस्ता नेताहरू रिसाए, उहाँहरूको चर्चा लोकप्रियता बढ्यो भने फेसबुकै बन्द गर्न खोज्यो उनीहरूले।
हो, मन्त्री र सांसद चर्चामा छैनन्। यो पुण्य गौतम कहाँ बसेर बोल्छ, यसको भिडियो भाइरल छ, यो पनि खपिन सक्नुभयो होला। त्यस कारणले गर्दाखेरि आज सामाजिक सञ्जालबाट सडकका मान्छेहरू, सहरका मान्छे, बजारका मान्छे, भुइँतहका मान्छे, पढेका मान्छे, इमान्दार मान्छे एक्सपोजर पाए, मन्त्री सांसदहरू हेरेका हेरै भए। यो कारणले ईर्ष्या हो कि जस्तो एउटाले लेख्नुभयो कि किन सामाजिक सञ्जाल बन्द हुन्छ रे भने बालेन शाहको यो पोस्ट भाइरल भयो नि, यही देखेर रे क्या, उसको चाहिँ त्यत्रो आउने, हामीले राखेको चाहिँ 20 लाइक 30 लाइक पनि नआउने, दुईटालाई सेयर गर्नु पनि हेलो सर त्यहाँ यसो गरौँ न, यहाँ फलानाज्यूले मान्यज्यूको आदेश छ, त्यो 5जनालाई सेयर गर्नु भनिदिनु, भरे खाममा यसो मोटो खाम आउँछ भनिदिनु पर्ने अवस्था किन आयो यहाँ? याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल हाम्रो विरोधी होइन, हामीले सामाजिक सञ्जाललाई उपयोग गर्नुपर्छ। अब नेपालमा दर्ता गर्न आउँदैन, अब मार्क जुकरबर्ग जिद्दी छ, अरबपति खरबपति हो, डलर खरबपति हो, अनि ऊ किन आउँछ यहाँ झुकेर?
हो
युट्युबवाला पनि यहाँ आउँदैन, सिङ्गापुरमा होला उसको अफिस। त्यस कारणले गर्दाखेरि ल आउँदा त राम्रै हुन्छ, यो अनावश्यक रूपमा सामाजिक सञ्जाललाई चलाउने कामले अर्को अनिष्ट आउँछ। अब जहाँसम्म तपाईँले भन्नुभयो, अघि एउटा प्रश्न राख्नुभयो सरकारको वैधताको विषय
हो, केपी ओली पदमुक्त हुने सम्भावना यही 17 गते प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुँदैछन् भन्ने हिसाबले चर्चा भइरहेको छ।
हो।
अधिवक्ताहरूले, वकिलहरूले, कानुनविदहरूले बोलिसक्नु भएको छ।
अब सुन्नु, म चाहन्छु त्यस्तो नहोस्, यो सरकार कायम रहोस्, एज it is रहोस्। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई काहीँ खरोच पनि नआओस्, घुन पुतला नलाओस् सरकारमा, सरकार टिकोस्। तर जब जब विपक्षीहरू अथवा विपक्षी वकिलहरू अदालत जान्छन् नि, हामी सबभन्दा बढी झसङ्ग हुनुपर्ने चाहिँ त्यो बेला रहेछ। इतिहास साक्षी छ। 2051 सालमा इतिहासकै अत्यन्तै लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो श्री मनमोहन अधिकारी। उहाँले संसद विघटनको लागि अदालत गुहार्नुभयो। त्यतिखेर विश्वनाथ उपाध्यायजी चिफ जस्टिस हुनुहुन्थ्यो।
हो, प्रधान
भदौ 12 2052 साल भदौ 12 गते म कलेज पढ्दै थिएँ, भर्खर कलेजको स्टुडेन्ट थिएँ, त्यतिखेर नौजवान थिएँ, हामी त्यतिखेर स्तब्ध भएका थियौँ। मनमोहन अधिकारीको त्यो आदेश, त्यो सिफारिसलाई लत्याएर अदालतले एमालेको अल्पमतको सरकारै गर्याम गुरुम गुम्ने स्थिति बनाइदियो, गिर्ने अवस्था। दोस्रो प्रकरण 2/3 को निकट थियौँ हामी, वाह क्या बात, हामी एकदम फुलेल थियौँ, हामी मक्ख थियौँ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले हाम्रो सरकारलाई नै बारदलीमा पुर्याइदियो। ल जा, यसपटक पनि चिलिमले घ्याम्पो फुटाउन सक्ने, नपत्याउने खोलाले बग्न सक्ने, यस्तो खालको मामुली ठानिएको हनुमानले लङ्का जलाउन सक्ने भने चाहिँ हामी सुस्तरी सुस्तरी जाँदै गर्दा अदालतले स्वाट्टै हामीलाई भित्तामा पुर्याइदिने हो कि होइन? किनभने जब उपेन्द्र यादवको र रेशम चौधरीको पार्टीले यसलाई फिर्ता लिइसकेको छ, अब विश्वासको मत फिर्ता लिएको छ भने अविश्वासको प्रस्ताव त अहिले राख्न पाइएन, तर कन्फिडेन्स मोसन त कायम गर्नु पर्यो नि त। हामी विश्वासमा छौँ, हामीलाई पार्लियामेन्टको विश्वास छ भनेर प्रमाणित गर्नुपर्छ भन्ने कुरोको वैधताको कुरो छ। र वीरेन्द्र केसरीजी पुग्नुभयो, वीरेन्द्र केसी पुग्नुभयो, वीरेन्द्र अब हेर्नुहोस्, जसरी हामीले के सोच्यौँ, रवि लामिछानेको बाइज्जत रिहा हुनेछ भनौँ, भएन।
वीरेन्द्र केसी अब 17 गते पेशी छ, अब के हुन्छ?
रवि लामिछानेलाई जमानत मिल्नेछ भनौँ, त्यो पनि भएन। अब सरकारको वैधतालाई उसले स्वीकृत गर्छ भन्ने पनि केही जरुरी छैन।
ए ढल्न पनि सक्छ होइन?
सुन्नु न, जे पनि हुन सक्ने भयो। म त चाहन्छु नढलोस्, सरकार कायम रहोस्। अब ढल्यो भने के हुन्छ? अनन्त सम्भावनाको खेल हुन्छ। ढल्यो भने एउटा सम्भावना शेरबहादुर देउवा र केपी शर्मा ओलीज्यूले फेरि सरकार नयाँ तरिकाले बनाउनु हुनेछ। अब त्यसमा विश्वासको मत चाहिएला नि, हो विश्वासको मत पाएन भने नि नयाँ सरकार त उहाँहरूले बनाउनु होला।
हो,
अथवा यो पनि सम्भावना छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रै रणाको मचिन्छ, अथवा नेपाली काङ्ग्रेसभित्रको रणाको कारण नेकपा एमालेमा त केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहने समूह छँदैछ। काङ्ग्रेसमा चाहिँ यो सरकारको विषय लिएर अनेक टिक्का टिप्पणी हुन सक्छ। नम्बर 2। नम्बर 3 राजनीति हो। काङ्ग्रेसले नयाँ सिराबाट कोर्स सुरु गर्न सक्छ। रासोपाला उप प्रधानमन्त्री सहित नयाँ सरकारको फर्मेसन माओवादी सहित गर्न सक्छ। यो बिचमा एउटा कुरा ख्याल गर्नुहोला, घोड रेसको घोड सवारीको कालो औँसीको रातको कालो घोडा साबित अत्यन्तै चतुरो, परम चतुरो प्रचण्डले जहाँ पनि दाउपेच लडाउन सक्छन्। त्यही भएर केही भर छैन। ऊ देख्नु भएन, जेलमा गएर रवि लामिछानेलाई भेटेर तारतम्य मिलाए। यिनको दाउपेच के रहेछ भने अब बाबुराम भट्टराई जुङ्गा मुसारिरहेछन् गोर्खामा रविजीको समर्थनमा उठ्छु भनेर। पुष्पकमल दाहाल प्रचण्डलाई सबैलाई उपयोग गरेपछि एकचोटि रविलाई why not उपयोग गरौँ भनेर जसको कारण उनी गोर्खा गएको थिए नि चितवनबाट, त्यही मान्छेसँग छलफल गर्न गए। उनी रविको रिहाई आन्तरिक रूपमा चाहँदैनन्, यो बेग्लै कुरा हो। तर पुष्पकमल दाहालले त्यहाँ बुद्धि लडाए, त्यहाँ विचार पुऱ्याए, भविष्यलाई हेरे। त्यसैले अब जनार्दन शर्माको अर्को टेन्सन भाउतो छ। अब ल हेर्नु, जनार्दन शर्माले के के भनिरहेछन्, के के भनिरहेछन्। अब विप्लव कहाँ गइदिए प्रचण्ड, अब उनी बाठा छन्। त्यसकारण राजनीतिले, नेपालको राष्ट्रिय राजनीतिमा मौसमले कतिखेर के मोड लिन्छ थाहा छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यो सरकारको वैधतामाथि प्रश्न उठेर सर्वोच्च अदालतमा वकिलहरू ढकढकाउन गएका छन् ढोका। सर्वोच्च अदालत हो, त्यहाँबाट जे पनि हुनसक्छ। र याद गर्नुहोला, अदालत एमालेको हकमा त्यति धेरै प्रिय भएको छैन। अर्को दुःखद र अप्रिय समाचार केपी शर्मा ओलीले सुन्नु नपरोस्, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर नेपालको आधिकारिक नक्सा संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा पछारियोस्, त्यहाँ अनुमोदन होस्।
होइन, चीनमा कुरा गर्न सक्नु होला उहाँले?
होइन कुरा होइन, म साँचो बोल्छु, कुरा त गर्नुहुन्छ, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा सहितको चुच्चे नक्सा प्रकाशित भयो।
संसदमा चुक्क नबोल्ने मान्छे हो।
अब मैले सुनेको चाहिँ रवि लामिछानेले जेलबाट सम्माननीय प्रधानमन्त्रीलाई लिखित सन्देश वा यस्तै केही पठाउनु भएको छ अरे। उहाँले भन्नुभएको छ अरे कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा एक इन्च पनि सम्झौता नगरिकन सम्माननीय प्रधानमन्त्रीज्यू त्यो भूमि हाम्रो हो भनेर प्रमाणित गरेर आइदिनुहोस्, तपाईँलाई स्यालुट गरौँला भन्नुभएको छ अरे।
पुण्य सर, हामी अन्तर्वार्ताको अन्तिम चरण पुग्दा पुग्दै फेरि एउटा ताजा अपडेट हामीलाई जानकारी भएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको भन्ने कुराहरू आइरहेका छ। कस्तो विषय उठ्यो होला, के भन्नुहुन्छ तपाईँ?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भाग लिन चीन जानुभएको छ।
कता ढल्केर बोल्दै हुनुहुन्छ?
र कतिपय सांसद महोदयलाई म भन्न चाहन्छु, विज्ञ विशेषज्ञ, मिडियामा बोल्ने वक्ताहरू, साङ्घाई कर्पोरेसन होइन कोअपरेसन हो है, अलिकति भाषा सुधार्नु होला। प्रधानमन्त्रीको बारेमा आएको न्युज यो म तपाईँलाई पढिबाजी सुनाउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सिजिन्पिन बीच भेटवार्ता भएको छ। साङ्घाई सहयोग सङ्गठन SCO को शिखर सम्मेलनमा भाग लिन आज चीनको थियानजिन सहर पुगेका केपी शर्मा ओली र चिनिया राष्ट्रपति सिजिन्पिन बीच चीनको थियानसेन अतिथि गृहमा भेट भएको छ। द्विपक्षीय हितका बारेमा सौहार्द कुराकानी भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्थानीय समय अनुसार दिउँसो 3:15 बजे हिमालयन एयरलाइन्सको विमान मार्फत थियानजिन बिनहाई अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। उनलाई चीन सरकारका उच्च अधिकारी र नेपालको लागि चीनका राजदूत डाक्टर कृष्णप्रसाद ओली, नेपालको लागि चीनका राजदूत चेन स्योङ लगायतले स्वागत गरेका थिए भनेर।
होइन, नेपाल एयरलाइन्स प्रयोग नगरेर कहाँ निजी जेटमा जानुभयो उहाँ? हिमालयन एयरलाइन्स प्रयोग गर्ने के हो यो?
अब त्यही भने नेपाल एयर
अर्को कुरा, सिमानाको कुरा उठेकै कुरा छैन अहिलेसम्म, के हो यो पुण्य सर?
होइन, यस्तो कुरा त उठ्ला।
ए उठ्ला, कहिले फर्किने बेलामा उठ्ला?
अब एउटा कुरो हेर्नु, बाहिर हेर्दा सिमानाको कुरो जोडको तोडले उठ्छ भन्ने त छ नै, उठ्ला नि, त्यो उठाउनै पर्छ।
हो हो, होइन कुरा चाहिँ के भएछ, नमस्कार गर्ने, हात हल्लाउने,
अब आज खासै त्यस्तो गम्भीर भेटवार्ता भयो कि भएन, अब यसको डिटेल्स आउन बाँकी छ।
हात मिलाउने मात्रै काम भयो।
जे होस्, लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। तपाईँले ट्रान्जिट पोइन्टको रूपमा जुन भारतसँग सम्झौता गर्नुभएको छ त्यो खारेज गर्नुहोस् भनेर त्यहाँ कुरा उठ्छ। दोस्रो, रवि लामिछानेको बारेमा चिनिया कूटनीतिज्ञहरूले केपी शर्मा ओलीज्यूसँग कुराकानी प्रश्न उठाउन सक्छन्, यो कुरा हुन सक्छ,
ए भनेपछि चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच रविको विषयमा पनि बहस हुन सक्छ, छलफल हुन सक्छ।
किनभने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको मान्छेलाई अहिले जेलमा कुन हालतमा राखिएको छ, भविष्यको प्रधानमन्त्री र चाइनाले अनुसन्धान गरेको छैन। चाइनिज रिसर्च सेन्टरले नेपालमा आगामी दिनमा रासोपा आँधी तुफान ल्याउन सक्छ भनेर अन्दाज गरेको छ। त्यसकारण ऊ त भविष्य हेर्छ नि, त्यसैले चासो राखेको हुनसक्छ। इमरान खानको विषयमा पाकिस्तानी प्रधानमन्त्रीसँग चासो राख्न सक्छ भने नेपालको प्रतिनिधि मण्डलसँग पनि त रवि लामिछानेजीको विषयमा चाइनिज डेलिगेट्स, त्यहाँका प्रतिनिधि मण्डल अथवा त्यहाँका उच्च अधिकारीहरूले चासो लिन सक्छन् नि त।
भनेपछि सीमाको विषय कहिले कुरा होला?
सीमाको विषयमा हुन्छ, हुनुपर्छ, सही ठाउँमा सही तरिकाले हुन्छ।